मौका दिएको छ के, लड्ने मौका दिएको छ। मैले 5 वर्षसम्म राज्यलाई कर सर केही पनि तिरेको छैन र आगामी 20 वर्षसम्म तिर्दैन। र मैले आवानी ब्याङ्कलाई पनि भनिसकेको छ, म ब्याङ्कलाई किस्ता तिर्दैन, म लड्छु, मसँग लड्न तयार हुनुहोस्। तपाईँ जित्नुभयो, तपाईँ जित्नुभयो, मेरो सर्वस्व तपाईँको, मैले जिते तपाईँको सर्वस्व मेरो हुन्छ। म यति भन्दै म धेरै बोल्दैन, यहाँ थुप्रै वक्ता साथीहरू हुनुहुन्छ। म यति भन्दै आफ्ना दुई शब्द यहाँ टुङ्गाउँदैन र यो कुरा भन्छु, किनभने म यहाँ राजतन्त्र वकालत गर्न आएको। तपाईँको राजतन्त्रलाई पनि त्यस्तै गरिएको छ के। मलाई हेर्नुहोस्, यो राज्यले कस्तो राम्रो तयारी गरेको रहेछ के। मलाई चाहिँ तपाईँको सम्पत्तिबाट विमुख गर्न लवारिस बनाएको रहेछ क्या। तर एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ कतै पनि मेरो सिग्नेचर छैन, फर्स्टै तपाईँ हो। मैले धेरैका नोकरी खाइसकेँ, नोकरी त खाएँ खाएँ, स्वास्नी छोरी छोरा छोरी सम्पत्ति बारी सबै सत्यानाश पारिदिउँला। मेरो कुनै पनि हात छैन त्यहाँ, तपाईँले गराएको, तपाईँले सुधार्नुपर्छ यो कुरालाई। र अर्को कुरा के भन्छु भने यहाँ हेर्नुहोस्, यहाँ एक तीरले दुई निशान गरिएको छ के। राजतन्त्रको 2046 सालदेखि अहिलेसम्म राजतन्त्रलाई न्युट्रल गरिएको छ, शिक्षा र धर्मबाट वञ्चित गरिएको छ। र हरेक घटनाक्रममा यहाँका शिक्षाविदहरू र तपाईँको धर्मविदहरूको हात छ। र उहाँलाई बोल्नै नदे, मैले पनि म धेरै बोलेन के, किनभने मेरो पनि त तपाईँको म पढेरै आएको हो नि, म सानो ठिमी भक्तपुरका पनिका हेरेरै आएको, म काठमाडौँका पनि पनिका हेरेको हो, म विदेशको पनिका पनि हेरेको छु। यी पनिकाहरू कस्तो छन् थाहा छ। पनिका बारेमा धेरै बोल्दैन, तर म किन चुप भयो भने गल्ती त गरेको छ। मलाई लगन पोछेको पोते काम लाग्दैन है, मलाई ठाउँको ठाउँ गरेको काम समाजकै अगाडि चाहिन्छ, म पछि चाहिँ थाप्न जाँदैन क्या। र अर्को कुरा तपाईँको अहिले म चाहिँ राजतन्त्र वकालत गर्न किन आएको भने अब जब यहाँ चाहिँ तपाईँको के गरिएको छ भने उहाँलाई चाहिँ 46 सालदेखि नै यहाँ धर्मविद भन्ने, आफूलाई शिक्षाविद भन्नेहरूले के गरेको छ भने बिगार्दै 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 लगेर 62 63 पनि 81 आक्रमण गरेको छ। एउटालाई फिजिकली मारेर एउटाको वंश सिद्धाइएको छ भने त्यसको दोष अर्को राजालाई लाउन तपाईँको वीरेन्द्रलाई तपाईँको मेन्टली नैतिक रूपमा पतन गराइएको छ के। यहाँ उहाँलाई मात्रै होइन, उहाँसँग सहकार्य गर्न म पनि मेरो पनि नैतिक पतन गराइएको छ के, भौतिक पतन गराएर देखाउनुहोस् के भन्दै यहाँ चाहिँ तपाईँको चाहिँ सबै पार्टीहरूलाई पार्टीसँग विकल्प छैन। प्रचण्डजी, तपाईँले 2000 निरङ्कुश राजतन्त्रमा गएको भए अलि राजतन्त्र सिद्धिन्थ्यो। तपाईँले गल्ती गर्नुभयो, त्यो गल्तीलाई मनन गर्नुहोस् र आफ्नो सत्ता र सम्पूर्ण पार्टीको भविष्य उज्जवल र यो देशको भविष्य उज्जवल चाहनुहुन्छ भने तपाईँको निरङ्कुश राजतन्त्र हुन्छ कि के राजतन्त्र हुन्छ, राजालाई गद्दीमा विराजमान गर्नुहोस् भन्दै म यहाँ आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। तपाईँहरूले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो सबै जीवनमा भएका घटनादेखि लिएर यहाँ चाहिँ यो भनौँ न एक सक्रिय राजतन्त्र चाहिन्छ। प्रचण्डले त्यो घोषणा गर्यो भने पक्कै पनि यो देश बच्न सकिन्छ। उहाँले पनि त्यो लैलैमा अमेरिका, भारत, यो विभिन्न विदेशी दलालहरूको लैलैमा लाएर यो देश बर्बाद गरेको छ। त्यसैले यहाँ सक्रिय राजतन्त्रको वकालत प्रचण्डले पनि गर्नुपर्छ भनेर उहाँले जानुभयो। यसको लागि हाम्रो सदस्य हरिलाल गिरीज्यूलाई धन्यवाद दिँदै अब यही हाम्रो 22 गते हुन लागेको आमसभाको प्रचार गरिनको लागि हाम्रो अभियन्ता बिना तामाङलाई पनि अनुरोध गर्दछु, त्यही पर्चा भनिदिनु ल।
जय देश जय नरेश। मेरो भन्नु केही छैन यो देशमा, तर एउटा कुरा चाहिँ म राख्न चाहन्छु। नेपाल नै सबैको लागि जन्मभूमि हो, इतिहास रचेर सुन, आऊ जनता एकजुट हौ, राजा ल्याउन सुन। राजा नल्याई देश बन्दैन, तिम्रो बेहाल छ यहाँ। एक एक मानिसले माया गर्नुपर्छ श्री 5 ज्ञानेन्द्र सरकारलाई यहाँ। दुःखको जड नै निर्मूल बनाउने उहाँको नै हो आह्वान यहाँ। सबैप्रति माया होस् जन्मभूमि आमा सहित श्री 5 ज्ञानेन्द्र सरकारलाई यहाँ। र हामी आज 21औं शताब्दीमा छौँ। देशको दुःख सुखमा हामी लडिरहेका छौँ। देशले कुन दिन सुख पाउँछ भन्ने आशामा छौँ। हुन त देशलाई सुख होइन, मानवलाई सुख चाहिएको हो। आज देशको परिस्थितिले मानवतामा मानव हराएको छ, धर्ममा कानुन हराएको छ, इतिहासमा संरक्षण हराएको छ, मानवको जिउने आधार हराएको छ र मानवले जिउनु आधार खोज्नुको लागि सत्य र न्यायलाई रोज्न जरुरी छ। हुन पनि मानिसले के खोजेको छ सडक सडकमा दौडेर भन्ने सबैलाई आह्वान छ। र म सानो मन्तव्य राख्न चाहन्छु। हाम्रा देशमा मियोको जरुरत छ। आज मियो नभएको राज्य बेहाल भएको छ। जसले देशलाई बुझ्यो उसले माया गर्नेछ, जसले राजालाई बुझ्यो उसैले श्रीपेश लगाइदिनेछ। तर अन्याय र अत्याचार धेरै टिक्दैन नेपालमा। यो जन्मभूमि शान्तिद्वीप बुद्ध जन्मेको महान अधिराज्य हो। त्यसैले समय र परिस्थिति आएपछि यो अज्ञानता, ब्रह्मलुट, यो अत्याचार स्वयं आफै टाढा टाढा भएर जानेछ। र आउनुहोस् आउनुहोस् नेपाली दाजुभाइ, देशभक्ति प्यारा मित्रहरू, हाम्रो देशलाई सधैँ चाहिँ राजा सजाएर नेपाललाई सुनिश्चित बनाउँदै हामी महान गोर्खालीको सपुत बन्न चाहना बोकेका छौँ। र आउनुहोस्, जुट्नुहोस्, एक एकजनाले हातेमालो गर्दै देशलाई लम्काउनलाई सानोतिनो सहयोग गर्दै अघि बढौँ भन्दै राजतन्त्र पुनः बहाली गर्नको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सडक विद्रोहमा सहायक भइदिन हार्दिक आह्वान गर्दछौँ। किनकि अब आज तपाईँ हामी चुपचाप बस्यौँ भने अत्याचार सहने देश र जनतामाथि कुष्ठघात गर्ने भ्रष्टाचारी विदेशी दलाल नेताहरूको शासन ठुलो ठुलो हेरेर लाचार भएर बस्ने कि राष्ट्रवादी योद्धा भएर राष्ट्रघाती जनविरोधी भ्रष्ट तस्कर र दलालहरूलाई समाप्त गर्ने काम शक्ति र प्रदर्शन गर्ने कम्मर कसेर अगाडि बढ्न हार्दिक अनुरोध गर्दै कार्यक्रममा सहयोग भइदिन निमन्त्रणा गर्दछौँ। यही 2080 भदौ 22 गते शुक्रबार समय 1 बजे स्थान भोटाइटी, राष्ट्रवादी नागरिक समाज। धन्यवाद। र म एउटा सानो मन्तव्य दिन्छु। म मानव शरीर र इतिहासको कुरा गर्छु, किनभने धर्मले मानिसलाई आज सही मार्गमा ल्याउन सक्दैन। राजा नै सबैको अभिभावक हो, धर्म नै उहाँ हो, कर्म नै उहाँ हो, कानुन नै उहाँ हो, यो देशको अभिभावक नै उहाँ हो। हामी देशका रक्षक हौँ, हामी देशका भक्ति हौँ, हामी देशका सही नागरिक हौँ। सही गन्तव्यमा लैजान सबैको कर्तव्य हुन्छ। आऊ नेपाली हो, एकजुट भई सही सत्य समयसँगै लम्किन जरुरी छ। यति भन्दै नेपाली भई मुटु दर घर यो देशको निम्ति तिमी बढ्नेछ गोर्खा एक दिन उज्यालो दियो लिएर तिमी, यसै जन्मभूमिको अधिकार छ, हक रहित तिम्रो, आऊ राजा मिली देश बनाऊ, जनता हामी सबैले। जय देश, जय देश। धन्यवाद।
धन्यवाद हाम्रो अभियन्ता बिना तामाङज्यूलाई। त्यसै गरी फेरि अर्का अभियन्ता ध्रुव गुरुङज्यूलाई पनि राष्ट्रवादी नागरिक समाजको आगामी 22 गते हुने कार्यक्रमको सूचनाको साथै आफ्ना केही भनाइ राख्नुको लागि उहाँलाई अनुरोध गर्छु। ध्रुव गुरुङज्यू अभियन्ता।
नागरिक समाजका प्रचार प्रसार अभियानका तथा राष्ट्रिय नागरिक समाजका संयोजक चौबराज्यू, त्यसै गरी उपसंयोजक लक्ष्मी मल्लजी, त्यसै गरी विभिन्न तह र तबकाका साथीहरू, त्यसै गरी विभिन्न तह र तबकाका सुरक्षाकर्मी मित्रहरू उतै आउनुभएको छ भने पत्रकार तथा मिडियाकर्मी बन्धुहरू लगायत यस काठमाडौँका रानी पोखरी अर्थात् शान्ति बाटिकामा विभिन्न पेसा अँगालेर आउनुभएका अर्थात् राष्ट्रवादी नागरिक समाजको प्रचार कार्यक्रम भनेर सुन्नु भएर के भन्दा रहेछन्, के सूचना दिँदा रहेछन् भनेर सुन्नका लागि आउनुभएका सच्चा राष्ट्रवादी राजावादी दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम मेरो यस संस्था हामीलाई झुक्क्याएर भोट मागेर यो पार्टी ऊ पार्टी भनेर घरमा चार भाइ दाजु छ भने चारटै पार्टीमा लगाव बनाएर त्यो घरमा झगडा गराएर देश फुटाएर टुक्रा जनता सोझा जनता झुक्क्यौँ र तिनीहरूलाई मत दिएर त्यो ठाउँमा बिराए। किन भन्दाखेरि देशको जनतालाई राम्रो गर्छ भनेर। आखिर ठिक त्यसको विपरीत के भयो त? अहिले जनता पनि।